वीर शहीदहरूको जति हामीले वर्णन गरे पनि उनको पुरा हुने छैन। तर के गर्ने, के को लागि लडाइँ हो यो भन्ने कुरा सबैलाई थाहा नै छ। मैले धेरै भन्नु कि देशमा जगजगी अवस्था, सुशासन छैन, बेरोजगारीको सीमा छैन। अब पढ्न पढायौँ तर आखिरी रोटी खाने कुनै थलो छैन, बास बस्ने थलो छैन भने यो देशमा हामीले नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने भन्ने शब्द जुन मेरो छोराको मुखबाट आएको थियो, त्यो जुन वक्तव्य भाषण मैले सुने। तर म सोचेँ, बाबु तिमीहरू जति पनि शहीद छौ तिमीहरूलाई भावपूर्ण रूपमा आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। जति दिए पनि थोरै हुन्छ मेरो लागि। अरू मेरो पनि एक्लै छोरा थियो तर मसित रहेन। एउटा देशको कर्णधार युवा रहेछ। म भन्छु, छोराले भन्थे, बुवा यो देशमा इन्जिनियर, ओभरसियर, डाक्टर पढाए पनि कुनै साथी छैन, अब अगाडि आफ्नो मान्छे छैन भने यो देशमा केही पनि छैन। मैले छोरालाई भने, हेर बाबु घर ब्याङ्कै राखेको छु, तँलाई इन्जिनियर पढाउँछु भने उसले भने, बुवा इन्जिनियर त पढाउँछ, 15 लाख रुपियाँ खर्च हुने हो, त्यो भोलि 15 लाख रुपियाँ मैले केले तिर्ने, जागिर कसले दिने मलाई? त्योभन्दा बरु विदेशमा गएर गर्नु भन्ने गरेर गुजारा गरौँ भन्ने सोचमा थियो। 3 वर्षसम्म काठमाडौँमा भौतिरियो, आफ्नो भन्ने कोही पनि छैन, न कुनै जागिर दिनेवाला छन् न के छ। बिचरा लास्टमा के सोच्यो भने बुवाको कर्ज तिर्नलाई म देशको लागि शहीद बन्छु, शहीदको पाउने रकम बुवाले आफ्नो उपचार गर्लान्, बहिनीको कन्यादान गर्लान् भनेर देशको लागि उसले रगत दियो। त्यो रगत मेरो लागि जति दिए पनि कमै छ। गर्ने के, मैले एउटै छोराको आज देशको आहुतिमा मैले वीर गतिमा पठाएँ। सबै भाइहरू उनको साथ छन्। सबै शहीदहरूप्रति म धैर्य धारण गर्न चाहन्छु। अब तपाईँहरूको कन्धामा देश छ, लड्नुपर्छ, लड्यौ तिमीहरूको खेर तपाईँको रगत हामी पछि हट्न सक्दै दिँदैनौँ भनेर म 76 वर्षको बुढो उनको गौरवको बुवा यो मञ्चमा जुन मलाई सम्मान दिनुभएको छ त्यो कुरा माथि केन्द्रसम्म पुगोस्। उहाँले केन्द्रबाट अहिलेको सरकारले पनि अझ यिनी चोरहरू छलबलाइरहेछन्, बाटो खोजिरहेछन्। अब यतिकै छोड्यो भने केही मतलब हुँदैन। यस्तो वीरगति त तिमीहरूले गर्यो गर्यो, तपाईँहरूलाई साथ दिने हामी पब्लिक जनताहरू पनि छौँ, तपाईँहरूलाई एक्लै छोड्दैनौँ भन्न भनेको छु। मैले काठमाडौँमा पनि यस्तै वक्तव्य दिएँ हुँ। अब यसपछि सहारा भन्ने कुरा एउटा छोरी मात्रै छ, मेरो अगाडि पछाडि कोही छैन। सानो सामान किन्न पनि आफैले यो अवस्थामा बजार जाने अवस्था छ। यो सबैले टोलवासीहरूले पनि देखेकै कुरा हो। यहाँ म के भन्न चाहन्छु भने शहीदहरूको आँसु खेर नजाउन्, शहीदहरूको सम्मान राष्ट्रले गरोस्। मेरो मेन कुरा यो हो। भोलि मैले वडामा पनि आज यी कुरा राखेको छु। एउटा शहीद त भयो भयो, भोलि त्यसको लागि एउटा शालिग चाहियो। म 75-76 वर्षको बुढाले एउटा फुल टिपेर आफ्नै बारीबाट भोलि त्यो बच्चालाई म चढाउनु पाऊँ, नजिकमा एउटा शहीद बनोस् भन्ने मैले मुख्य ऊ राखेको छु। दोस्रो नम्बरमा म त यस्तो भयो भयो, अब एउटै छोरीको कन्यादान गर्न मुख हेरेर बसेको छु। अब सरकार पक्षबाट शहीदको दिज्जु भनेर सम्मान उसले पनि पाओस्, शहीद परिवारमा पाउने सुविधा मेरो छोराले पनि पाओस्, सबै भाइहरूले पाउन्। मेरो छोरा भन्ने होइन, यत्रो देशै त्यस्तो भएछ। पशुपतिमा सेतो लुगा बाहेक लागेका क्रियाकाण्ड बाहेक अरू केही पनि छैन, हेरेर आयो। मैले भने दसौँ दिनको क्रिया पनि वहीँ गरेर आया हुँ। अहिले भर्खरै हिजो म यहाँ पुगेका हुँ।
हजुरहरूको उसले मैले अब धेरै बोल्न सक्दैन, किनभने बोल्दा बोल्दै थकिसकेको छु। एउटा मलाई एउटा रोगले पनि सताएको छ, म धेरै भन्न सक्दैन। फोन गर्थेँ, बाबु तैँले खाना खाइनँ भन्थ्यो। बुवा मैले खाना खाएँ, तपाईँलाई कस्तो छ बुवा भन्थ्यो, मसित कुरा हुन्थ्यो हाम्रो बुवा छोराको। र मैले भने या तँलाई विदेशै विदेशै भन्छ, के गरिरहेको छ त्यहाँ भनेर। बुवा अब दसैँमा घर आउनु भने मेरो भिसा लाग्दैन, जुन देशमा मैले भिसा लाउँछु मेरो भिसै लाग्दैन, मेरो भिसा लाग्दैन, के भइरहेको छ कुन्नि भन्थ्यो। चिन्ता उसलाई त्यही थियो। लास्टमा कर्जमा पनि धेरै डुबिसकेको थियो। उसले के सोच्यो भने अब बुबाले यो कर्ज कहाँबाट तिर्लान्, बरु शहीद भएर मर्नु रहनु छ, नेपालमा नाम पनि रहन्छ, अनि शहीदको पाउने रकम एउटा मान्छेले बसले मान्छेलाई किल्च्यो भने केही नभने 10,000 रुपियाँ पाउँछ भने म त शहीदको छोरा हुँ, 10-15 हजार लाख रुपियाँ त्यो कर्ज भइरहेको छ, बुबाले यो कर्ज चुक्ता गर्लान् भनेर यतातिर आफ्नो खुन दिएर पनि उसले आफ्नो अमर शक्ति अब यो एजेन्सीमा लागेर मात्रै मेरो कर्ज असुल हुन्छ, मरे पनि राष्ट्रको लागि एउटा होनहार पुत्र रहेछ भन्ने संसारले चिन्ला। म आफ्नो भिडियो बनाउँछु बुवा, भोलि मेरो भिडियो हेर्नु होला भन्ने कुरा गर्थ्यो। पछि देखाउन पनि त्यो भिडियोमा देख्यो, जति बेला उसले वक्तव्य दिएको थियो, बाबा यस्तो छोरो मेरो जिन्दगीमा रिस नगर्ने, बुढीको भाषण देखेर आँखा उसको जाउनै नै आँखा ठुलो हुन्छ, तर मान्छे भन्थे ठुलो आँखा भएको मान्छे भाग्यमानी भन्थे, ठुलो टाउको भएको मान्छे भाग्यमानी भन्थे। तर उसको आँखा यस्तो रड्केर उसले जब उसले भाषण गरेको छ, मैले देखेँ, मैले भने बाबु हेर त आजसम्म त्यति बेला उसलाई कनपुडामा गोली हानेर राखियो। के भन्ने अब मैले त्यति मात्रै हेर्न पाएँ, बाँकी के के सपनाहरू थियो। ऊ आफ्नो दिजूलाई भन्थ्यो, भोलि त मेरो भिडियो आउँछ नि दिजू, त किन चिन्ता गर्छस् होइन, मेरो भिडियो हेर्नु होला नि तपाईँ, खालि विदेश विदेश भने मैले यति वर्ष मैले काठमाडौँ बसेँ, भएको पैसा पनि सिद्ध्याएँ, मसित के पनि छैन। अब तेरो बिहा गर्न, बुवाको इलाज गर्न म आफ्नो खुन दिन्छु, म शहीद हुन्छु भनेर गएको, खाना पनि नखाइकन गएको त्यो दिन, किनभने जेन्जीको जुलुसमा जान्छ भनेर दिदीले उसको लागि भात पनि पकाएन, त्यो एक प्याकेट चौचौ आफ्नै हातले बनाएर खाएर गयो बच्चा, बेलुकातिर छैन। के भन्ने, यहाँ बसेर के काम गर्यो त, 3 वर्ष बसेर एउटा छोराको संरक्षण गर्न सकेनौ, तिमीहरूले रोक्न सकेनौ। अरे बुवा कति प्रयास गरे आमा छ, आमाले मैले एकदमै ऊ जिद्दी गरेर, एकदमै जिद्दी गरेर त्यति बेलुकातिर हेर्नु होला मेरो वक्तव्य भाषण एजेन्सीको उसमा तपाईँ हेर्नु होला। तर म मरे पनि तेरो बिहा हुन्छ, पैसा सरकारले दिला, त्यो कुरा सरकारले पनि हेर्ला। अब पहिलेको सरकार र अहिलेको सरकारमा हामी नयाँ चेन्ज मुड, देशको मुहार चेन्ज गर्दैछौँ। यो हामी कुनै हालतले पनि पछि हट्नेवाला छैन, एउटा इतिहासमा नै नाम राखेर जाने हो भनेर उसले जिद्दी गरेर आफ्नो दिजूलाई पनि भने पनि मानेन। हेर्नुहोस्, राष्ट्रमा एउटै पुत्र थियो, त्यो भएछ। अझै पनि बिग्राएकै छैन। शहीदको सम्मान धनगढीमा एउटा मञ्च मगाएको छु र शहीदको परिवारमा एकजना सदस्यलाई रोजगार दिने पहिलेदेखि चलन थियो होला, सुन्या पनि थिए। अब सरकार पक्षबाट छोरीलाई उसको बुवालाई एउटा ट्याब्लेट खुवाउनलाई पैसा तलब उसको योग्यता अनुसार, धेरै त मैले पनि भनेको छैन, उसको योग्यता अनुसारको व्यवस्था अहिलेको सरकारले मिलाइदियोस्। र मेरो छोराको यस्तो बहादुरी पुत्र मैले चाहिँ धनगढीमा पैदा गराइरहेको छु। जन्म पनि यतै हो, नाम पनि गौरव, काम पनि गौरव, सबै चिज गौरवको थियो। अहिलेको जमानामा यस्तो बच्चा पाउनु भने मैले आफूलाई महान भाग्यमानी ठान्छु। अवश्य नरहे पनि म के पो सोचेको छु भने स्याबास बाबा, देश दशरथ चन्द्र एक्लै थियो, शहीदमा दोस्रो नम्बरमा तेरो नाम आउँछ, तर अझै तेरो रगतमा खेत जान्दैन। यहाँको प्रशासन, यहाँका एजेन्सी सबै भाइहरूलाई ल भाइ अब गौरव त तपाईँसित छैन, ल यसलाई चाहिँ मेन ठाउँमा एउटा शालिग बनाउनुहोस्, बुढा अवस्थामा लट्ठी टेकेर पनि एउटा फुल आफ्नै बारेको फुललाई चढाउनु पाऊँ भन्ने मैले ठुलो बिन्ती गरेको छु।
भाइहरूबाट पनि मैले पत्रकार मित्रहरूलाई पनि मैले यहाँसम्म मलाई पुर्याउनु भयो। यो मञ्च भन्ने कुरा त यो शेरबहादुर देउवा केपी ओली भाषण गर्ने हो, तर मैले जिन्दगीमा मञ्चमा उभिएर कहिले कुरा अहिलेसम्म गरेका थिएन। एउटा गरिब परिवारको म धनगढी आएर आफ्नो जीविका सानो काठको उद्योग खोलेर बसेका मान्छे हो। तर भए तापनि अब यहाँको गोरा पर्व, होली पर्वमा मलाई नचिन्ने कोही पनि होइन। बिहामा, हर कसैको बिहामा पनि मेरो बानी के हो भने एकदमै हँसिलो बानी। छलिया बाजा देखियो भने तपाईँको कहाँको बजाङको साहित्यको लागि, नृत्यको लागि। तर आज म आफ्नो छोराको उसमा र सहित सबै परिवारमा सुख शान्ति मिलोस्, ईश्वरले राम्रै पास गरून्।